पहिलो राजाको पुस्तक 5 अध्यायको 1 देखि 18 पद। अनि टायरका राजा हिरामले सुलेमान कहाँ आफ्ना कर्मचारीहरू पठाए, किनभने उनका बुबाको सट्टामा तिनीहरूले उनलाई राजाको रूपमा अभिषेक गरे भन्ने कुरा तिनले सुनेका थिए, किनकि हिराम चाहिँ सधैँभरि दाऊदका प्रेमी थिए। अनि सुलेमानले हिराम कहाँ यसो भन्दै पठाए, तपाईँलाई थाहै छ, मेरा पिता दाऊदले परमप्रभु आफ्ना परमेश्वरको नामका निम्ति एउटा भवन ती लडाईँहरूको कारणले बनाउन सक्नु भएन, जुन लडाईँहरू परमप्रभुले उहाँका शत्रुहरूलाई उहाँका पैतला मुनि नपार्नु भएसम्म उहाँको चारैतिर थिए। तर अब परमप्रभु मेरा परमेश्वरले मलाई चारैतिरबाट विश्राम दिनुभएको छ, यसैले कुनै विरोधी छैन, न त कुनै खराब घटना नै भइरहेको छ। अनि हेर्नुहोस्, मैले परमप्रभु मेरा परमेश्वरको नामका निम्ति एउटा भवन बनाउने निश्चय गरेको छु, जसको विषयमा परमप्रभुले मेरा पिता दाऊदलाई भन्नुभएको थियो, तिम्रै छोराले, जसलाई म तिम्रो सट्टामा तिम्रो सिंहासनमाथि बसाउनेछु, उसैले मेरो नामका निम्ति एउटा भवन बनाउनेछ। यसकारण अब आज्ञा गर्नुहोस् र तिनीहरूले मेरा निम्ति लबानोनबाट देवदारका रुखहरू काटुन्, अनि मेरा दासहरू तपाईँका दासहरूको साथमा हुनेछन्, अनि तपाईँले खटाउनु भएको सबै कुरा अनुसार म तपाईँका दासहरूका निम्ति तपाईँलाई ज्याला दिनेछु, किनकि तपाईँलाई थाहै छ, काठ काट्ने काममा सिडोनीहरू जस्तो सिप भएको मानिस हाम्रो बीचमा कोही पनि छैन। अनि यस्तो भयो, जब हिरामले सुलेमानका यी शब्दहरू सुने, तब तिनी आनन्दित भए र तिनले भने, आज परमप्रभु धन्यका होउन्, जसले यस ठूलो जातिमाथि दाऊदलाई एउटा बुद्धिमान छोरा दिनुभयो। अनि हिरामले सुलेमान कहाँ यसो भन्दै पठाए, तपाईँले भनी पठाउनु भएको कुरा मैले विचार गरेको छु, अनि म देवदारको काठ र सल्लाहको काठको सम्बन्धमा तपाईँको सारा चाहना पूरा गरिदिनेछु। मेरा दासहरूले ती रुखहरू लबानोनबाट समुद्रमा झार्नेछन्, अनि म समुद्रमा तिनलाई बेडाहरूको रूपमा पानीमा तैराएर तपाईँले मलाई ठहराउनु भएको ठाउँमा पुर्याइदिनेछु र त्यहाँ तिनलाई उतार्न लगाउनेछु। तब तपाईँले तिनको जिम्मा लिनुहोस्। अनि तपाईँले चाहिँ मेरो घरानाका निम्ति भोजन वस्तु दिएर मेरो चाहना पूरा गरिदिनुहोस्। तब हिरामले सुलेमानलाई उनको सारा इच्छानुसार देवदारका रुखहरू र सल्लाहका रुखहरू दिए। अनि सुलेमानले हिरामलाई तिनको घरानाका निम्ति भोजन वस्तुको रूपमा 20,000 कोर गहुँ र 20 कोर शुद्ध जैतुनको तेल दिए। यसरी नै सुलेमानले हिरामलाई वर्षैपिच्छे दिने गर्थे। अनि परमप्रभुले आफूले उनलाई प्रतिज्ञा गर्नुभए अनुसार सुलेमानलाई बुद्धि दिनुभयो। अनि हिराम र सुलेमानको बीचमा मेलमिलाप थियो। अनि उनीहरू दुईजनाले आपसमा एउटा बाचा बाँधे। अनि राजा सुलेमानले सारा इजरायलबाट बेगार लिए, अनि ती बेगारीहरू 30,000 थिए। अनि उनले तिनीहरूलाई हरेक महिना 10-10 हजार पालैसित लबानोनमा पठाउँथे। तिनीहरू एक महिना लबानोनमा र 2 महिना घरमा बस्थे। अनि अदोनिराम ती बेगारीहरूमाथि अधिकारी थिए। सुलेमानका 70,000 भारी बोक्नेहरू र 80,000 पहाडमा ढुङ्गा काट्नेहरू थिए। तिनीहरू बाहेक त्यस काममाथि सुलेमानका अफिसरहरूका 3,300 शासकहरू खटिएका थिए, जसले यस काममा काम गर्ने मानिसहरूमाथि शासन गर्थे। अनि राजाले आज्ञा गरे, तब तिनीहरूले काटेका ढुङ्गाहरूले भवनको जग बसाल्नलाई ठूला ठूला ढुङ्गाहरू र बहुमूल्य पत्थरहरू खानीबाट निकालेर ल्याए। अनि गिबालीहरूसित सुलेमानका कारिगरहरू र हिरामका कारिगरहरूले ती ढुङ्गाहरू काटे। यसरी तिनीहरूले भवन निर्माण गर्नलाई काठ र ढुङ्गाहरू तयार पारे। पहिलो राजाको पुस्तक 6 अध्यायको 1 देखि 68 पद। अनि यस्तो भयो, इजरायलीहरू मिश्र देशबाट निस्केर आएका 480 वर्षमा सुलेमानले इजरायलमाथि राज्य गरेको चौथो वर्षको दोस्रो महिना अर्थात् जीव महिनामा उनले परमप्रभुको भवन निर्माण गर्न सुरु गरे। अनि परमप्रभुका निम्ति राजा सुलेमानले बनाएका भवन, त्यसको लमाइ 60 हात, त्यसको चौडाइ 20 हात र त्यसको उचाइ 30 हात थियो। अनि त्यस भवनको पवित्र स्थानको अघिल्तिरको दलानको लमाइ भवनको चौडाइ अनुसार 20 हात थियो र त्यसको चौडाइ भवनको अगाडिपट्टि 10 हात थियो। अनि भवनका निम्ति उनले आँखी झ्यालहरू बनाए। अनि उनले त्यस भवनको भित्तामा वरिपरि अर्थात् भवनका पवित्र स्थान र महापवित्र स्थानका भित्ताहरूमा वरिपरि कोठाहरू बनाए। यसरी उनले वरिपरि कोठाहरू बनाए। सबभन्दा तल्लो कोठाको चौडाइ 5 हात थियो।
बीचको कोठाको चौडाइ 6 हात थियो र तेस्रो कोठाको चौडाइ 7 हात थियो, किनकि उनले भवनका भित्ताहरूमा निदालहरू नलगाउने गरी बाहिरपट्टि भवनको भित्तामा वरिपरि ससाना टाँडहरू बनाइदिए। अनि त्यो भवन बनाउँदा त्यहाँ ल्याइनुभन्दा पहिल्यै तयार पारिएको ढुङ्गाले त्यो बनाइयो। यसैले त्यो भवन बनिरहेको समयमा त्यसमा मार्तोल, बन्चरो वा कुनै फलामको औजारको आवाज सुनिएन। बीच कोठामा पुग्ने ढोका चाहिँ त्यस भवनको दाहिनेपट्टि थियो अनि घुमाउरो सिँढी चढेर मानिसहरू बीच कोठामा र बीच कोठादेखि तेस्रो तल्लाको कोठामा उक्लिन्थे। यसरी उनले त्यो भवन निर्माण गरे र त्यसलाई सिद्ध्याए अनि त्यस भवनलाई देवदारका निदालहरू र तख्ताहरूले छाए। त्यसपछि उनले सारा भवनमा 5-5 हात उचाइ भएका कोठाहरू बनाए अनि ती देवदारका काठहरूले त्यस भवनमा अडिएका थिए। तब सुलेमान कहाँ परमप्रभुको यसो भन्ने वचन आयो, तिमीले बनाउँदै गरेको यस भवनको सम्बन्धमा तिमी मेरा नियमहरूमा हिँड्यौ, मेरा न्याय वचनहरू कायम राख्यौ र मेरा सबै आज्ञाहरू पालन गरेर तिनमा हिँड्यौ भने तिम्रा बुबा दाउदलाई मैले भनेको वचन म तिमीसित पुरा गर्नेछु अनि म इजरायलीहरूको बीचमा बास गर्नेछु र मेरो प्रजा इजरायललाई त्याग्ने छैन। यसरी सुलेमानले त्यो भवन निर्माण गरे र त्यसलाई सिद्ध्याए। अनि उनले त्यस भवनको भित्रपट्टिका भित्ताहरू, भवनको भुइँ र छानासम्मका भित्ताहरू देवदारका तख्ताहरूले बनाए। ती भित्ताहरूमा भित्रपट्टि उनले काठ छापे र भवनको भुइँमा सल्लाका पटाई छापे। त्यसपछि उनले भवनको पछिल्लो भाग 20 हात भुइँ र भित्ताहरू देवदारका तख्ताहरूले बनाए। ती तख्ताहरूले उनले त्यसको भित्रपट्टि भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थान बनाए। अनि त्यसको अघिल्तिरको भवन अर्थात् पवित्र स्थानको लमाई 40 हात थियो। अनि त्यस भवनको भित्रपट्टि देवदारको काठमा कोपिलाहरू र फक्रेका फूलहरूका बेलबुट्टा खोपिएका थिए। सबै देवदारका थिए, कुनै ढुङ्गा देखिँदैन थियो। अनि परमप्रभुको बाचाको सन्दुक त्यसमा राख्नलाई भवनको भित्रपट्टि उनले भित्री पवित्र स्थान तयार गरे। अनि अघिल्तिर भित्री पवित्र स्थानको लमाई 20 हात, चौडाइ 20 हात र त्यसको उचाइ पनि 20 हात थियो। अनि उनले त्यसलाई निखुर सुनले मोहरे र त्यस्तै गरी देवदारको काठले बनेको वेदीलाई पनि मोहरे। यसरी सुलेमानले त्यस भवनको भित्रपट्टि निखुर सुनले मोहरे। अनि भित्री पवित्र स्थानको अघिल्तिर उनले सुनका साङ्लाहरूले एउटा छेकाबार बनाए र त्यसलाई पनि सुनैले मोहरे। अनि सम्पूर्ण भवन बनाएर नसिद्ध्याउन्जेल उनले सारा भवनलाई सुनले मोहरे, साथै भित्री पवित्र स्थाननिर भएको सम्पूर्ण वेदीलाई पनि सुनले मोहरे। अनि भित्री पवित्र स्थानमा उनले जैतुनको काठका 10-10 हात अग्ला दुईवटा करूब बनाए। अनि करूबको एउटा पखेटा 5 हातको थियो र करूबको अर्को पखेटा पनि 5 हातको थियो। एउटा पखेटाको टुप्पादेखि अर्को पखेटाको टुप्पासम्म 10 हात थियो। अनि अर्को करूब पनि 10 हातको थियो। दुवै करूबहरू एकै नाप र एकै आकारका थिए। एउटा करूबको उचाइ 10 हात थियो, अर्को करूबको पनि त्यति नै थियो। अनि उनले ती करूबहरू भित्री भवनको भित्रपट्टि राखे र तिनीहरूले करूबहरूका पखेटाहरू यस प्रकारले फिजाइदिए कि एउटाको पखेटाले एउटा भित्ता छुन्थ्यो भने अर्को करूबको पखेटाले अर्को भित्ता छुन्थ्यो। अनि तिनीहरूका अर्का पखेटाहरूले भवनको बीचमा एकअर्कालाई छोए। अनि उनले ती करूबहरूलाई सुनले मोहरे। अनि उनले भवनको वरिपरि सबै भित्ताहरूमा भित्रपट्टि र बाहिरपट्टि करूबहरू, खजुरका रुखहरू र फक्रेका फूलहरूका बेलबुट्टा खोपे। अनि उनले भित्र र बाहिर भवनको भुइँलाई सुनले मोहरे। अनि भित्री पवित्र स्थानको प्रवेशद्वारका निम्ति उनले जैतुनको काठका ढोकाहरू बनाए। चौकोसको सिरान र ढोकाका खाँबाहरूले चौडाइको पाँचौं भाग ओगटेका थिए। अनि दुईवटा ढोकाहरू जैतुनको काठका थिए र तिनमा उनले करूबहरू, खजुरका रुखहरू र फक्रेका फूलहरूका बेलबुट्टाहरू खोपे। तिनलाई सुनले मोहरे र ती करूबहरू र खजुरका रुखहरूमाथि सुन फैलाइदिए। अनि यसरी उनले पवित्र स्थानको ढोकाका निम्ति जैतुनको काठका चौकोस बनाए, जसले चौडाइको चौथो भाग ओगटेका थिए। अनि दुईवटा ढोकाहरू सल्लाको काठका थिए। एउटा ढोकाका दुई पल्ला मोडिने थिए भने अर्को ढोकाका दुई पल्ला पनि मोडिने थिए। अनि उनले तिनमा करूबहरू, खजुरका रुखहरू र फक्रेका फूलहरूका बेलबुट्टाहरू खोपे। अनि ती खोपिएका बेलबुट्टाहरूमाथि चिटिक्क मिलाएर सुनले मोहरिदिए। अनि उनले भित्री चोक 3 लहर काटिएका ढुङ्गाहरू र 1 लहर देवदारको काठका निदालहरूले बनाए। चौथो वर्षको जीव महिनामा परमप्रभुको भवनको जग बसालियो अनि 11औं वर्षको बुल महिनामा अर्थात् 8औं महिनामा भवन त्यसका सबै भागहरू र त्यसको सबै नमुना अनुसार बनेर सिद्धियो। यसरी उनले 7 वर्षमा त्यो भवन बनाए। प्रेरितको पुस्तक 7 अध्यायको 1 देखि 29 पद। तब महापुजारीले भने, के यी कुराहरू यस्तै हुन् त? अनि उनले भने, मानिसहरू, दाजुभाइहरू र बुबाहरू हो, सुन्नुहोस्। हाम्रा पिता अब्राहम कहाँ उनी हारानमा बस्नुभन्दा पहिले उनी मेसोपोटामियामै हुँदा महिमाका परमेश्वर देखा पर्नुभयो र उनलाई भन्नुभयो, तिमी आफ्नो देशबाट र आफ्ना शाखा सन्तानहरूको बीचबाट निस्क र त्यस देशमा आऊ जुन चाहिँ म तिमीलाई देखाउनेछु। तब उनी कल्दीहरूको देशबाट निस्केर आए र हारानमा बसे। अनि त्यहाँबाट उनका बुबा मरेपछि उहाँले उनलाई यस देशमा सार्नुभयो जहाँ तपाईहरू अहिले बस्नुहुन्छ। अनि उहाँले उनलाई यस देशमा कुनै पैतृक सम्पत्ति दिनु भएन, पाइला टेक्ने ठाउँसम्म पनि दिनु भएन। तरै पनि उनको कुनै सन्तान नभइकनै उहाँले म यो देश तिमीलाई र तिमीपछि तिम्रा सन्तानलाई निज सम्पत्तिको रूपमा दिनेछु भनी प्रतिज्ञा गर्नुभयो। अनि परमेश्वर यस प्रकारले बोल्नुभयो, तिम्रा सन्तानहरू पराई देशमा परदेशी भएर रहनेछन् र तिनीहरूले उनीहरूलाई कमारा बनाएर 400 वर्षसम्म थिचोमिचो गर्नेछन्। अनि उनीहरू जुन जातिका कमारा हुनेछन् त्यसको म न्याय गर्नेछु, परमेश्वरले भन्नुभयो। अनि त्यसपछि उनीहरू निस्कनेछन् र यस ठाउँमा मेरो सेवा गर्नेछन्। अनि उहाँले उनीसँग खतनाको बाचा बाँध्नुभयो। अनि यसरी अब्राहमले इसहाकलाई जन्माए र 8औं दिनमा तिनको खतना गरे र इसहाकले याकुबलाई जन्माए। अनि याकुबले 12 जना कुलपतिहरूलाई जन्माए। अनि यी कुलपतिहरूले डाहा गरेर युसुफलाई मिश्र देशमा बेची पठाए। तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो र तिनलाई तिनका सबै कष्टहरूबाट छुटकारा दिनुभयो। अनि मिश्रका राजा फाराओको सामु तिनलाई कृपा र बुद्धि दिनुभयो र उनले तिनलाई मिश्र देश र आफ्नो सारा घरानामाथि शासक बनाए। अनि सारा मिश्र देश र कनानमा अनिकाल पर्यो र भारी कष्ट भयो। अनि हाम्रा पुर्खाहरूले खानेकुरा पाएनन्। तर याकुबले मिश्र देशमा अन्न छ भन्ने सुनेर उनले पहिलोचोटि हाम्रा पुर्खाहरूलाई पठाए। अनि दोस्रो चोटिमा युसुफले आफ्ना दाजुभाइहरू कहाँ आफूलाई चिनाए। अनि युसुफको घराना फाराओ कहाँ प्रकट भयो। तब युसुफले आफ्ना पिता याकुबलाई र उनका सबै शाखा सन्तानहरूलाई जो 75 प्राणी थिए आफू कहाँ बोलाइ पठाए। अनि याकुब तल मिश्रमा गए र मरे, उनी र हाम्रा पुर्खाहरू। अनि तिनीहरूका मृत शरीरहरू सेकेममा लगिए र त्यस चिहानमा राखिए जुन चाहिँ अब्राहमले सेकेमका बुबा हमोरका छोराहरूबाट पैसा तिरेर किनेका थिए। तर जब परमेश्वरले अब्राहमसँग शपथ खाएर बाँध्नु भएको प्रतिज्ञाको समय नजिक आयो, तब युसुफलाई नचिन्ने अर्का राजा खडा नहुन्जेल ती मानिसहरू मिश्रमा बढे र सङ्ख्यामा धेरै भए। ती राजाले चाहिँ हाम्रो जातिसँग धूर्ततापूर्वक व्यवहार गरे र हाम्रा पुर्खाहरूलाई थिचोमिचो गरेर उनीहरूका बालकहरूलाई धरी तिनीहरू नबाँचुन् भनेर फाल्न लाए। त्यही समयमा मोशा जन्मे र तिनी अत्यन्तै सुन्दर थिए। अनि तिनी आफ्ना बुबाको घरमा 3 महिनासम्म पालिए। अनि जब तिनी फालिए तब फाराओकी छोरीले तिनलाई उठाइन् र तिनलाई आफ्नै छोराको रूपमा पालन पोषण गरिन्। अनि मोशालाई मिश्रीहरूको सम्पूर्ण ज्ञानको शिक्षा दिइयो। अनि तिनी वचन र कामहरूमा सामर्थी थिए। अनि जब तिनी पुरा 40 वर्षका भए तब तिनको हृदयमा आफ्ना इजरायली दाजुभाइहरूलाई भेट्ने इच्छा भयो। अनि उनीहरूमध्ये एकजनालाई अन्यायमा परेको देखेर तिनले उसलाई रक्षा गरे र त्यस मिश्रीलाई मारेर अत्याचारमा परेको मानिसको बदला लिए, किनकि तिनका हातद्वारा परमेश्वरले उनीहरूको छुटकारा गर्नुहुनेछ भन्ने कुरा तिनका दाजुभाइहरूले बुझ्नेछन् भनी मोशाले सोचेका थिए। तर उनीहरूले बुझेनन्। अनि भोलिपल्ट तिनी आपसमा झगडा गरिरहेकाहरू कहाँ देखा परे र यसो भन्दै तिनीहरूलाई मेल गराउने इच्छा गरे, हे मानिसहरू हो, तिमीहरू त दाजुभाइ हौ, तिमीहरू किन एकअर्कालाई अन्याय गर्दछौ? तर जसले आफ्नो छिमेकीलाई अन्याय गरेको थियो त्यसले यसो भन्दै तिनलाई घचेटिदियो, तिमीलाई कसले हामीमाथि शासक र न्यायकर्ता तुल्यायो हँ? जसरी तिमीले हिजो त्यस मिश्रीलाई मार्यौ, के त्यसरी नै तिमी मलाई मार्न चाहन्छौ? तब यस भनाइले गर्दा मोशा भागे र मिद्यान देशमा परदेशी भए, जहाँ तिनले दुई छोराहरू जन्माए। भजनसंग्रहको पुस्तक 127 अध्यायको 1 देखि 5 पद। परमप्रभुले नै घर निर्माण गर्नु भएन भने यसको निर्माण गर्नेहरूले व्यर्थमा यसमा परिश्रम गर्दछन्। परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने पाले व्यर्थमा जागो बस्दछ। एका बिहानै उठ्नु, अबेरसम्म जागो बस्नु र शोकको रोटी खानु तिमीहरूका निम्ति व्यर्थ छ, किनकि उहाँले नै आफ्नो प्रियजनलाई निन्द्रा दिनुहुन्छ। हेर, छोराछोरीहरू परमप्रभुले दिनुभएको हकको सम्पत्ति हुन् अनि गर्भको फल चाहिँ उहाँको इनाम हो। वीरको हातमा काँडहरू जे हुन्, जवानीका छोराछोरीहरू पनि त्यस्तै हुन्। त्यो मानिस धन्यको हो जसले आफ्नो ठोक्रा उनीहरूले भरिएको छ। उनीहरू शर्ममा पर्ने छैनन्, तर उनीहरूले मूल ढोकामा शत्रुहरूसँग कुरा गर्नेछन्। हितोपदेशको पुस्तक 16 अध्यायको 28 देखि 30 पद। टेढा मान्छेले झगडाको बिउ छर्छ अनि कानीखुसी गर्नेले घनिष्ठ साथीहरूमा पनि फाटो ल्याउँछ। अत्याचारी मान्छेले आफ्नो छिमेकीलाई फुस्ल्याउँछ र उसलाई खराब बाटोमा लैजान्छ। टेढा कुराहरूको युक्ति रच्न त्यसले आफ्ना आँखा चिम्लन्छ, आफ्ना ओठहरू दबाएर त्यसले खराबी पुरा गर्छ।